विचार विज्ञान। श्री 1008 श्रोत्रिय ब्रह्मनिष्ठ परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा लिखित यस किताब पहिलो अंश रहेको छ विचार। विचारमाथि विचार गर्दा मनमा उत्पन्न हुने प्रश्नहरू: विचार के हो? विचार कहाँबाट उत्पन्न हुन्छ? विचारको के प्रभाव पर्दछ? विचारमा कति शक्ति हुन्छ? विचारको स्वरूप के हो? विचारको रङ के हो? विचारलाई बदल्ने उपाय के हो? विचारबाट के लाभ हुन्छ? वस्तुतः विचारहरूको विशेष रूप र रङ पनि हुन्छ, त्यसैले तिनमा जीवन शक्ति पनि हुन्छ। विचार तत्त्व अदृश्य छ, आँखाले देख्न सकिँदैन। विचारहरूको उत्पत्ति परमाणुको जस्तै अति सूक्ष्म हुन्छ। तिनीहरूभन्दा सूक्ष्म र वेगवान अन्य वस्तु संसारमा छैनन्। जुन वस्तु जति सूक्ष्म हुन्छ त्यसको बल पनि उत्ति नै बढी हुन्छ। विचार सबैभन्दा सूक्ष्म भएकोले बिजुली लगायतका सारा वस्तुहरूभन्दा पनि बढी बलशाली मानिएको छ। जड निर्जीव वस्तुभन्दा चेतनशील र सूक्ष्म वस्तुमा धेरै नै बल हुन्छ, जस्तो ढुङ्गा र माटो सूक्ष्म छन्। ढुङ्गामा भन्दा माटोमा अधिक बल छ। ढुङ्गाभन्दा माटोमा निर्जीवपना कम छ। त्यसैले ढुङ्गाको तुलनामा माटोमा जीवनशक्ति धेरै छ। माटोभन्दा पानी अधिक सूक्ष्म र पातलो पनि छ। त्यसैले माटोभन्दा पानी ज्यादा बलवान र उपयोगी छ। पानीभन्दा बाफ सूक्ष्म छ। बाफभन्दा वायु सूक्ष्म छ र बलवान पनि। वायुभन्दा आकाश अर्थात् शब्द सूक्ष्म छ। शब्दको गतिभन्दा प्रकाशको बल धेरै छ। प्रकाशको भन्दा बिजुलीको बल धेरै र सूक्ष्म छ। तर बिजुलीभन्दा पनि विचारहरूको बल अति सूक्ष्म छ। यद्यपि विचारभन्दा पनि अति सूक्ष्म वस्तुहरू जगतमा छन्, तर तिनको ज्ञान हामीहरूलाई भएको छैन। त्यसैले जगतका सबै वस्तुहरूभन्दा विचार र बुद्धि अति सूक्ष्म र बलवान भएको वर्णन उपनिषदहरूमा गरिएको छ। इन्द्रियहरूभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर बुद्धि तत्त्व छ र बुद्धि तत्त्वभन्दा अव्यक्त नाम प्रकृतिभन्दा पर छ, प्रकृतिभन्दा आत्मा पर छ। यसरी एकभन्दा अर्को बढी सूक्ष्म र बलवान छन्। एक अमेरिकी विद्वानले लेखेका छन्, प्रकाशको गति एक सेकेन्डमा 1,46,000 माइल भएझैँ विचारको गतिको प्रवाह 40,000 मिलदेखि 70,000 मिल माइलसम्म हुन्छ। विचार शक्तिका लहरहरूलाई दिनमा सूर्यका किरणहरूले टुक्रा टुक्रा पारिदिन्छन्, जसबाट तिनको गतिमा केही रोकावट हुन जान्छ। अन्धकारमा विचार शक्तिको वेग तीव्र हुन जान्छ र त्यसलाई कसैले रोक्न सक्दैन। पश्चिमा मुलुकहरूमा यस विद्याको दिनदिनै उन्नति भइरहेको छ र यसको सहायताले ठुल्ठुला डाक्टर अनेक कठिन रोगहरूको उपचार पनि गरिरहेका छन्। हाम्रा ऋषि मुनिहरूको विद्याको अनुसरण पश्चिमी मानिसहरूद्वारा बडो तीव्रताका साथ हुनु हाम्रो निम्ति ठुलै हर्षको कुरा हो। त्यसैले अब हामीहरू पनि घोर निन्द्राबाट बिउजेर आफ्ना पूर्वजहरूद्वारा सम्पादित विद्यालाई पुनः विकसित गर्नुपर्दछ, जसबाट हाम्रो सर्वाङ्गीण उन्नति हुन सकोस्। विचारको वेग बिजुलीभन्दा पनि अधिक वेगवान हुन्छ विचार। एक सेकेन्डमा 7 पटक पृथ्वीको परिक्रमा गर्न सक्ने बिजुलीको गति हुन्छ भने विचारहरूको गति त्योभन्दा पनि तीव्र छ, किनभने विचारहरूका परमाणु बिजुलीभन्दा पनि अति सूक्ष्म र बलवान हुन्छन्। विचारको शक्तिमा अधिक चैतन्य तथा विशेष गति पनि हुन्छ। त्यसैले विचारहरूलाई आफ्नो नजिकै ल्याउन र टाढा लैजान ज्यादा श्रम गरिरहनु पर्दैन। विचार कस्तो वस्तु हो भनी बुझ्नका लागि कम्पनको प्रक्रियालाई बुझ्नुपर्दछ। प्रत्येक वस्तुका चार अवस्थाहरू हुन्छन्: दृढ, तरल, वाष्पमय र तेजोमय। दृढ वस्तुमा कम्पनको गति मन्द हुन्छ। तरल र वाष्पमयमा यसको गति तीव्र र तीव्रतर हुन्छ। त्यसलाई सृष्टिक्रम भन्दछन्। तेजोमय अवस्था प्रकाशमय हुन्छ। कम्पनको साधारण प्रभावबाट शब्द उत्पन्न हुन्छ। तिनै कम्पनहरूको तीव्र प्रभावले विभिन्न रङहरू उत्पन्न हुन्छन् र कम्पनहरूको भेदबाट रङ प्रकाशमा परिवर्तन हुन्छ। यी चार अवस्थाहरू बाहेक अरू पनि स्थूल र सूक्ष्म अवस्थाहरू छन् जसलाई देख्ने शक्ति हाम्रो स्थूल इन्द्रियहरूमा छैन, तर विज्ञानले तिनलाई पत्ता लगाउन आरम्भ गरिसकेको छ। विद्युत चुम्बकीय विकिरण शास्त्रीय सिद्धान्तका प्रत्युत्पादक स्कटिस भौतिकशास्त्री क्लार्क म्याक्सवेलले आफ्नो विद्युत चुम्बकीय सिद्धान्त इलेक्ट्रोम्याग्नेटिक थ्योरीमा भनेका छन्, ती ताप, प्रकाश, विद्युत आदि जुन सबै शक्तिहरूको विकास हामी चारैतिर देख्दछौँ, ती सबै विद्युत चुम्बकीय तरङ्गहरू इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन्। तिनीहरू एक स्थानबाट दोस्रो स्थानमा जान्छन्। यी तरङ्गहरू कसमा चल्छन् वा कसका तरङ्गहरू हुन् भन्ने प्रश्नको उत्तर दिनका लागि वैज्ञानिकहरूले इथर, आकाश तत्त्व नामक एक काल्पनिक पदार्थको अस्तित्व स्वीकार गरेका छन् र सबै पार्थिव शक्तिहरूलाई आकाश तत्त्वकै तरङ्ग मानिलिएका छन्। इथर शक्तिहरूको लम्बाइ अनुसार नै विभिन्न शक्तिहरू बन्दछन्। जसको लम्बाइ अधिक छ ती ताप अथवा हिटका तरङ्गहरू हुन्। त्यसभन्दा छोटो प्रकाश र त्यसभन्दा पनि छोटो अतिवैजनी रश्मिहरू अल्ट्राभायोलेट रेज हुन्। अतिवैजनी रश्मिहरूभन्दा पनि छोटा रञ्जन रश्मि एक्स रे हुन्। रञ्जन रश्मिभन्दा पनि साना छन् ती गामा रश्मि गामा रेज हुन् र सबैभन्दा साना ब्रह्माण्ड रश्मि कस्मिक रेज हुन्। यी ब्रह्माण्ड रश्मिहरू विश्वमा सर्वत्र विद्यमान छन्। सूर्यको प्रकाश पुग्न नसक्ने ठाउँमा पनि यी रश्मिहरूको अस्तित्व छ। पदार्थ परमाणुहरूको जस्तै शक्तिका पनि सूक्ष्म गुच्छा हुन्छन्। जर्मन वैज्ञानिक मार्क्स पाकले यी गुच्छाहरूको नाम क्वान्टम युनिट दिएका छन्। यी इकाइ नै शक्तिका सबैभन्दा साना वा क्षुद्रतम अंश अथवा परमाणु हुन्। यिनको आकृति शक्तिका तरङ्गहरूको लम्बाइमाथि निर्भर गर्दछ। लम्बाइ जति बढी हुन्छ, इकाइहरूको आकार अथवा शक्तिको परिमाण उति नै बढी हुन्छ। पदार्थ म्याटर र शक्ति इनर्जी दुवैका नै परमाणु र क्षुद्रतम अंश हुन्छन् र यी एकअर्कासँग मिल्न वा भिन्न रहन सक्छन्। पदार्थका साथमा तरङ्ग भएर सम्बन्ध स्थापनाको समयमा यिनीहरू गुच्छाकार बन्डल्स बनी यातायात गर्दछन्। यी गुच्छाहरूको नाम नै क्वान्टम हो।
धन्यवाद, धन्यवाद। विचारफल। मन र मस्तिष्कबाट हाम्रा विचार जब बाहिर निस्कन्छन् तब ती हावामा मात्र उड्दैनन्। ती हाम्रो स्थिर दिशालाई परिवर्तन गर्न अनि हामीलाई धनवान वा दरिद्र बनाउनमा, हाम्रा कार्यहरूलाई सिद्ध वा नाश गर्नमा मुख्य कारक हुन्छन्। यदि हामीले आफ्ना विचारहरूलाई उचित मार्गमा चलाउन जान्यौँ र चलाउन सक्यौँ भने समस्त दुःखहरूबाट छुटकारा पाई हामीले परमानन्दमय जीवन बिताउन सक्दछौँ। हाम्रो मनमा उत्पन्न हुने प्रत्येक विचार बाण सरह हुन्छ। हामीमा भएको शक्ति र तीव्रता अनुसार त्यसले अरूको हृदयमा गएर असर पार्छ अनि फर्केर हामीमाथि नै त्यसले राम्रो नराम्रो प्रभाव पार्छ। त्यसैले आफ्नो मनमा मात्र उत्तम विचारहरूलाई स्थान दिनुपर्छ, किनभने ती विचार शीघ्र नै हाम्रो बाह्य जीवनको उत्तम अवस्थाका रूपमा प्रकट हुनेछन्। आफ्नो आत्मिक शक्तिलाई आफ्नो वशमा राख्नुपर्छ। यसो गर्नाले आफ्नो बाह्य जीवनलाई जस्तो चाह्यो त्यस्तै बनाउन सक्नेछौँ। जिज्ञासु र विषयीमा के अन्तर छ भने एउटा आफ्ना इन्द्रियहरूलाई वशमा राख्दछ र अर्को इन्द्रियहरूका वशमा रहन्छ। जो आफ्नो मनलाई उपयोगी, बलवान र प्रसन्न चित्त राख्न चाहन्छ त्यसले अनिष्टकारक, घृणित र अपवित्र विचारहरूलाई कहिल्यै मनमा आउन दिँदैन। यदि हामीले क्रोध, मोह, लोभ, ईर्ष्या वा अन्य यस्तै नै वासनाहरूका अधीनमा रहेर उत्तम अवस्थाको इच्छा गर्दछौँ भने यो असम्भव छ। हामीले नीच विचार गरेर पनि आफ्नो स्वास्थ्य ठिक रहोस् भन्ने ठान्दछौँ भने त्यो असम्भव छ। योगीहरूको सिद्धान्त अनुसार विचार पनि एउटा परम बलवती शक्ति हो र जे चाह्यो त्यही विचारहरूद्वारा मात्र हुन सक्छ। विचार र भावले नै सबै अङ्गहरूलाई पुष्ट बनाएर राख्न सक्दछन्। यदि एउटा बाहुको बिना विचारको व्यायाम र दोस्रो बाहुको व्यायाम गर्दा मेरो बाहुको बल खुबै बढिरहेछ भन्ने विचारपूर्वक गरियो भने 15 दिनपछि दुवै बाहुको बल शक्ति मापक यन्त्रले नाप्दा विचारपूर्वक व्यायाम गरिएको बाहुको बल अधिक पाइनेछ। यसैले शक्तिको विचार गर्नाले शक्ति बढ्दछ। यो निश्चित रूपमा सिद्ध छ। विचार बल। विचार बल एउटा यस्तो अद्भुत शक्ति हो जसलाई बुझ्न सक्ने मानिस परमात्मासँग जोडिएको हुन्छ। करोडौं मानिसहरूले यस बलद्वारा कठिनभन्दा पनि कठिन कार्य गरिसकेका छन्। विचारको दृढतामा नै मनुष्यलाई ईश्वर बनाउन सक्ने सामर्थ्य छ, तर त्यो विचार साँचो र दृढ हुनुपर्छ। प्रभाव र महत्त्व यति धेरै भएकाले विचारहरूलाई बलवान र दृढ बनाउने चेष्टा अवश्य गर्नुपर्छ। विचार पहिलो पछि दोस्रो, दोस्रो पछि तेस्रो हुँदै उठ्ने गर्दछन्। तीमध्ये कुनै तय गरिएका हुन्छन्, कुनै तय गरिएका हुँदैनन्। जुन विचार दृढ हुन्छन् ती सफलता प्राप्त नगरुन्जेल तय हुँदैनन्। केही दृढ विचार नराम्रा पनि हुन्छन्। चोरी गर्ने चोरको निन्दित कार्य पनि उसको विचारको नै फल हो। व्यभिचारी र घातकहरूका विचारहरूमा पनि दृढता हुन्छ, तर तिनलाई विचारको संज्ञा दिइँदैन। स्वार्थहीन विचारहरूलाई सत्यमय वा उत्तम विचार भन्नु अनुचित नहोला। दृढ विचार ती हुन् जो मन, वचन र कर्मका साथै सात्विकता, निस्वार्थपन तथा सत्यताले भरिपूर्ण हुन्छन्। यस्ता विचारलाई नै शास्त्रहरूमा विचार संज्ञा दिइएको छ भने अन्य स्वार्थी तथा निन्दनीय तामसी विचारहरूलाई निन्द्य विचार संज्ञा दिइएको छ। त्यसैले सात्विक उत्तम विचार नै कल्याणकारी छन्। मानसिक दुर्बलताका कारण हाम्रो मनमा खराब विचारहरूको उत्पत्ति हुन्छ। त्यसैले शुद्ध विचारका लागि मन शुद्ध र दृढ हुनु अत्यन्त आवश्यक छ। विचार कुनै अदृश्य वस्तु नभई एक वास्तविक तत्त्व हो। जब हामी आफ्ना विचारहरूलाई कार्य रूपमा परिणत गर्दछौँ तब एउटा शक्तिलाई कार्यमा लगाउँदछौँ। विचारको बललाई कसैले निषेध गर्न सक्दैन। परमात्माले मानिसको मन र मस्तिष्कमा दिइराखेको विचार सबै शास्त्रहरूभन्दा शक्तिशाली हुन्छ। तैपनि हामी सदा नराम्रा विचारहरूका फन्दामा अल्झी पराधीनताको गीत गाउँदछौँ। राम्रा विचार अविनाशी हुन्छन्। तिनलाई मनमा ल्याउने अभ्यास गर्नाले नराम्रा विचार आफै नष्ट हुन्छन्। नराम्रा विचार र अन्धकार उस्तै हुन्। प्रकाशको उपस्थितिमा अन्धकारको अस्तित्व विलीन भए जस्तै राम्रा विचारको प्रवाहमा नराम्रा विचार स्वतः नष्ट हुन्छन्। हामीले आफ्नो शरीरमाथि आफ्ना विचारहरूको प्रभावबारे कहिल्यै विचार गर्दैनौँ। राम्रा नराम्रा विचारहरूलाई आफ्नो मनमा निबोध बेरोकटोक घुस्न दिन्छौँ। तिनीहरू आफ्नो इच्छा अनुसार हाम्रो शरीरमा प्रवेश गरी फेरि बाहिर निस्कने गर्दछन् र हाम्रो मस्तिष्कमा राम्रा वा नराम्रा चिन्ह छोडी जान्छन्। त्यसैले यस्ता कुरामा हामीले ध्यान दिनु जरुरी छ। हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रो विचार पदार्थको रूपमा परिणत हुन्छन् र हाम्रो बाह्य रूप हाम्रा विचारहरू समान हुन्छन्। एक योगीले भनेका छन्, जस्तो माथि उस्तै तल, जस्तो भित्र उस्तै बाहिर। हाम्रा आन्तरिक रूप हाम्रा विचार नै हुन् र बाहिरी रूप त्यसैका प्रतिबिम्ब हुन्। राम्रा विचारबाट नै राम्रो अनुभव शक्ति बढ्दछ। राम्रो अनुभव शक्तिबाट हामी आफ्ना समग्र दुर्बलताहरूलाई हटाउन सक्छौँ र दुर्बलकारी बाह्य प्रभावहरूको शक्तिबाट मुक्त हुन सक्छौँ, अप्रभावित हुन सक्छौँ। विचारहरू फ्याँक्नाले जति आघात पुग्दछ, ढुङ्गा आदि फ्याँक्दा उति आघात पुग्दैन। त्यसैले कसैलाई विचारद्वारा आघात पुर्याउनु नीच कर्म हो। अन्ततः जब तिमी कसैसँग विचार विनिमय गर्छौ तब दया, आरोग्य र आनन्दको विचार नै देऊ, किनभने मनुष्य जस्तो विचार गर्दछ त्यो तत्काल त्यस्तै बन्दछ। जस्तो यदि सुधार्ने विचार गर्यो भने सुधार्ने क्रिया पहिले आफ्नो मनमा हुन्छ र तत्क्षण हामी उस्तै बनि पनि हाल्छौँ। विचार समान दोस्रो बलवान वस्तु छैन। त्यसैले यो कुनै सानो वस्तु होइन। ईश्वरले हामीलाई कृपा गरिदिएको यसै बलका कारण मनुष्यत्व उत्तम बनेको हो। त्यसैले आफ्ना विचारहरूलाई उत्तम बनाएर आफ्नो वशमा पारी तिनलाई आफ्नो इच्छा अनुसार डोर्याउनु पर्दछ।
हामीले यसो गर्न सक्यौँ भने जीवनका कतिपय दुःखहरूलाई हटाउन सक्छौँ। अर्थात् आफ्ना दुःखहरूलाई हटाउनका लागि विचारको बललाई बढाउनु पर्दछ। यही उपाय नै आत्मोन्नति र सर्वशक्तिमान ईश्वरको ज्ञान तथा प्रेमको प्राप्ति हो। विचारहरूको स्वभाव पनि विचित्र छ। यिनीहरूको प्रभाव कहिल्यै व्यर्थ जाँदैन। हामी जस्तो विचार धेरै गर्दछौँ उस्तै नै हाम्रो कार्य हुन्छ। हामीले दुःखको विचार धेरै गरेका छौँ भने चारैतिर भएका कारण देखा पर्छन्। त्यस्तै बिरामी तथा मृत्युको विचार नै अधिक गरेका छौँ भने रोग र मृत्यु नै शीघ्र आउँछन्। त्यति मात्र होइन, केही समयका लागि हाम्रा विचार फेरिउन् तैपनि पहिले गरिएका विचारहरूको प्रभाव नष्ट हुँदैन। हामीले नचाहे तापनि बलपूर्वक आएर तिनले बारम्बार क्लेश दिने गर्दछन्। त्यस्तै शुभ विचार र विचारहरूलाई शुद्ध बनाउने अभ्यासले शरीरलाई आरोग्य, धैर्य, सुख, शान्ति, आनन्द, ऐश्वर्य आदि दिने गर्दछन्। तिम्रा विचार जब उत्तम र उचित मार्गमा चल्न थाल्नेछन् तब तिम्रो तेज, बल, आरोग्य र ऐश्वर्य आफै बढ्न थाल्नेछ। त्यसबाट तिमीलाई अत्यन्त आनन्द र असीम शान्ति प्राप्त हुनेछ अनि तिम्रो जन्म सफल भएको प्रतीत हुन थाल्नेछ। विचारको शक्ति आफ्ना अधीनमा आइसकेपछि तिनको प्राप्ति, वृद्धि र सञ्चय गर्नका लागि विशेष परिश्रम गर्नु पर्दैन। जसरी दम दिनाले घडी 24 घण्टा आफ्नो रफ्तारमा चल्ने गर्दछ र आवश्यकता अनुसार इन्जिनमा कोइला पानी दिनाले रेल सयौं माइल दगुर्दछ, त्यस्तै शक्ति विचारहरूमा पनि हुन्छ। विचार सदैव रचना हुने गर्दछ। तिनबाट जस्तो रचना गराइन्छ उस्तै नै रचना ती गर्छन्। त्यसमाथि पनि यदि तिनको रचना तिमीलाई राम्रो लागेन भने यसमा तिनको केही दोष छैन, किनभने ती विचारका शिक्षक तिमी नै हौ। तिमीले जस्तो शिक्षा दिएका छौ ती उस्तै रचना गर्दछन्। परमात्माले आफ्नो नियम निर्माण गरेको छ, जसलाई भङ्ग गर्न ऊ आफू पनि समर्थ छैन। अपूर्णताको जिम्मेवारी हामीमै छ। हामीले अज्ञानवश ती नियमहरूलाई पालना गरेनौँ भने दुःख, दुर्भाग्य, रोग, शोक, वृद्धावस्था र मृत्युसम्म बेहोर्नु पर्ने हुन्छ। विचार गर्ने र त्यसलाई आफ्नो वशमा ल्याउने विधि बडो सरल छ। यदि तिमीलाई धनको इच्छा छ भने विश्वलाई सदैव धनले भरिएको हेर। आरोग्यता चाहिन्छ भने आफूलाई सदैव आरोग्य मान। प्रेम चाहन्छौ भने आफ्नो मनमा सदैव प्रेमको विचार भर। जुन वस्तुको इच्छा छ उसैमाथि आफ्नो विचार केन्द्रित गर। तर याद राख कि आज धनको, भोलि दरिद्रताको विचार गर्नाले दुवैले आफ्नो आफ्नो फल दिन्छन्। यो पनि स्मरण गर कि बिना उद्योग विश्व भण्डारबाट केही मिल्न सक्दैन। विचारहरूको कम्पन शरीर बाहिर भित्र सबैतिर भइरहन्छ। विचारको असर मानिसको अङ्ग प्रत्यङ्गमा हुन्छ। विचारको आभास मनुष्यको मुखमण्डलमा, नेत्रमा, चालमा, रङ्ग ढङ्ग र प्रतिक्रियामा प्रतीत हुन लाग्दछ। विचार भिन्न भिन्न प्रकृतिका हुन्छन्। हामीलाई तिनलाई राम्रा र नराम्रा दुई श्रेणीमा विभक्त गर्न सक्छौँ। प्रथम कोटिमा विश्वास, प्रेम, धैर्य, आनन्द, आशा, दया, स्नेह, पवित्रता र साहसको गणना हुन्छ। यदि हामीमा यी गुण छन् र हामी तिनलाई काममा ल्याउँछौँ भने शरीरको विधानमा ती हामीलाई स्वस्थ र बलिष्ठ बनाउनमा सहायक हुने कुरामा दुई मत छैन। दोस्रो कोटिमा घृणा, दुःख, विकलता, अधीरता, क्रोध, निष्ठुरता, अपवित्रता, कातरता, निराशा आदि पर्दछन्। मनुष्यमा यीमध्ये एक वा दुई दुर्गुण मात्र पनि शारीरिक स्वास्थ्य नाश गर्न र असमयमा बुढ्याइ ल्याउनमा समर्थ हुन्छन्। क्रोधको प्रत्येक उत्थान आयुलाई घटाउने र रोग बढाउने हुन्छ। त्यसै प्रकारले धैर्य, प्रेमादिको प्रत्येक कार्यले आयु बढाउँछ र शरीरलाई स्वस्थ र बलिष्ठ बनाउँछ।